र आज हामी हिल तराई डुवर्स प्लान्टर्स वर्कर्स युनियन केन्द्र समिति विशेष गरेर आज हाम्रो एउटा ट्राइपार्टाइट मिटिङ बोलाएको थियो दार्जिलिङ एलसी अफिसमा। र हामी सिंगला बगान विषयलाई लिएर, र यो तपाईँहरूलाई विदित भएको कुरा हो, यो बगान दसैँको समयमा बोनस बाँडिसकेपछि चाहिँ सिधासिधी दसैँको छुट्टीदेखि चाहिँ कन्टिन्यू बन्द भएर आएको थियो। र आज त्यही विषयले लिएर दुईवटा तिनवटा भयो, तिनपल्ट भयो होला मिटिङ बसेको हामी। र आजको मिटिङमा चाहिँ मोटामोटी फाइनल भयो, मोटामोटी क्या फाइनलै भयो। र जुन जुन हाम्रो डिमान्डहरू थियो त्यो डिमान्डहरू हामीले राखिसकेपछि उहाँहरूले पनि अब त्यसैमै अब दिन्छु भने, जस्तै ग्रेजुटी बस्नेहरूको कुराहरू थियो। अनि जुन चाहिँ दसैँ अगाडि बन्द भएको यो दसैँको टाइमको त्यो एक महिनाको स्यालेरी, दुईवटा फोर्टनाइट वेजेस छ त्यहाँ, त्यो पनि दिने, अनि ग्रेजुटी पनि दिने, यो विषयहरूलाई लिएर चाहिँ आज एउटा मिटिङ बसेको थियो। र त्यसमा चाहिँ आज सबै कुरा उहाँहरूले जुन जुन डिमान्डहरू थियो हाम्रो त्यो दिने भएर चाहिँ आज सौहार्दपूर्ण वातावरणमा हाम्रो आज सिंगला बगान चाहिँ सोमबारदेखि सुचारू रूपले खोल्ने भएर आज त्यसको एग्रिमेन्टहरू पनि भएको छ हामीसँग। हामी एग्रिमेन्ट पेपरहरू पनि आज सबै भएर आएको छ। र यो भयो सिंगला बगान। र विगत तपाईँहरूलाई हामी कलकत्ता गएको सबै कुरो थाहै छ, हामीले प्रेसको माध्यमबाट तपाईँहरूलाई जानकारी गराएर गएको थियौँ। र त्यहाँनिर जाँदाखेरि चाहिँ के थियो भने स्टेट इम्प्लोइज हेल्थको एउटा इन्सुरेन्स विषयलाई लिएर यो मिटिङ बोलाएको थियो। र यो मिटिङमा चाहिँ मालिकको कन्ट्रिब्युसन, श्रमिकको कन्ट्रिब्युसन अनि सरकारले मिलेर चाहिँ इम्प्लोइजहरूलाई चाहिँ अब बिना मूल्यमा भनौँ न, अब बिना पैसामा बिमारी हुँदाखेरि त्यो खर्च गरिने, अपरेसन होस् कुनै कुनै पनि बिमारी भएको बेलामा चाहिँ त्यो चाहिँ फ्री ट्रिटमेन्ट हुन्छ भनेर त्यो एउटा अहिले हेल्थको विषयलाई लिएर मिटिङ बोलाएको। तर त्यो दिनको मिटिङमा कुनै प्रकारको निचोड निक्लिन सकेन, किनभने सेकेन्ड मिटिङ चाहिँ अब 7 दिनभित्रमा सिलगढीमै गर्ने माननीय मन्त्री मलय घटकज्यूले बताउनु भएको छ। र त्यो सायद त्यो दिन चाहिँ मालिक पक्षलाई पनि बोलाउने अनि हामी युनियन पक्ष र ट्राइपार्टाइट मिटिङ बसेर सायद त्यो दिन फाइनल हुन्छ होला यो हेल्थ इन्सुरेन्सको विषय लिएर, यो तपाईँले पछिबाट थाहा पाउनुहुन्छ। र अर्को कुरो चाहिँ हामीले के भनेको थियो, 2024देखि यता, 2018देखि यता हाम्रो श्रमिकहरूको 2024देखि यता चाहिँ इन्टेरिम वेजेस बढेको छैन। जबसम्म मिनिमम वेज हुँदैन तबसम्म इन्टेरिम बढ्दै थियो। र हामीले त्यो कुराहरू पनि राख्यौँ माननीय मन्त्रीसँग कि हामीले भन्यौँ 2024देखि यता श्रमिकहरूको इन्टेरिम बढेको छैन, 18 रुपियाँ बढेकोदेखि यता, अनि यता स्टाफ सब स्टाफको त 2018देखि नै बढेको छैन। यसलाई पनि अब यदि मिनिमम वेज अहिले घोषणा हुँदैन, अब हामी पनि लाटा त होइनौँ, किनभने अब सरकारको मियाद सायद यो मार्चभित्र त खतम हुन्छ होला, जनवरी फेब्रुअरी मार्च, अब मार्चमा अनि नयाँ सरकार गठन भइसके पश्चात फेरि यो मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ बोलाएर त्यति बेला सायद फाइनल हुनसक्छ। र त्यति बेलासम्मको लागि भए तापनि हाम्रो श्रमिकहरूको अब त्यो 18 रुपियाँ बढेको यता बढेको छैन र त्यो चाहिँ बढाउनुपर्छ स्टाफ सब स्टाफको पनि भनेर हामीले कुरा राखेको छौँ। सायद त्यो 7 दिनको मिटिङमा आउँदाखेरि मालिक पक्ष पनि हुन्छ, सरकार पनि हुन्छ, हामी पनि हुन्छ, त्यो दिन पनि हामी यो कुराहरू राख्छौँ। अनि अर्को रङ्गली तपाईँहरूलाई थाहा छ, रङ्गली हाटको बगान, रङ्गली बगानको मेरिको कम्पनी, त्यो विषयलाई लिएर पनि हामीले कुरा गरेको थियौँ। तर त्यसमा चाहिँ मालिकलाई डाइरेक्ट मिनिस्टरले फोन गरेको छ, यदि बगान चलाउँछ भने राम्रोसँगले खर्च तलब सबै कुरो जो एग्रिमेन्ट गरेको छ त्यो अनुसार दिएर चलाउनु, होइन भने चाहिँ तिमीले त्यो गार्डन क्लोज गर्नुहुन्छ, क्लोज गरिदिँदा हुन्छ भनेर चाहिँ एकदम स्पष्ट रूपमा मन्त्री महोदयले भनेको छ। र उहाँले 4-5 दिनको चाहिँ एउटा समय मागेको रहेछ लेबर मिनिस्टरलाई, र त्यो कुराहरू हामीलाई बताउनु भयो। र हामीले आज एलसीलाई अहिले बताइदिएको छौँ। र तपाईँ बात मार्नुहोस् के भयो अब त्यो लेबर मिनिस्टरले जुन चाहिँ भनेको थियो मालिकलाई, मालिकसँग तपाईँहरू बात मारिदिनुहोस्। अब बात मारेर हामीलाई 4 दिनको टाइम मागेको थियो, अब आज 2 दिन त बित्यो, अब 2 दिन छ हातमा, 2 दिनभित्रमा के छ उसको मेसेज त्यो तपाईँहरूले हामीलाई दिनुपर्छ। अनि अर्को चाहिँ सिङताम कलेज भेली र हाम्रो पेसोक चिया बगानको फौलाइको फर्महरू भर्ने कामहरू भयो, तर आजसम्म त्यहाँनिर फौलाइ पाएको छैन। के कारणले भन्दाखेरि चाहिँ एउटा उहाँहरूको एउटा कमिटी रहेछ, त्यो कमिटीहरूको व्यस्तता भएको कारणले गर्दामा चाहिँ आज उहाँहरू मिटिङ बसेको छैन अरे। र त्यो मिटिङ बसेर चाहिँ उहाँहरूले त्यसको फाइनल गर्दो रहेछ।
अनि त्यसको निम्ति पनि हामीले कुरा राख्दाखेरि उहाँले यो 2-3 दिनभित्रमा चाहिँ हामी यो कमिटी बसेर त्यसको पनि हामी फाइनलाइज गर्छौँ भनेर चाहिँ उहाँले हामीलाई वचन दिनुभएको छ। यही कुराहरू लिएर हामी कलकत्तामा गएको थियौँ र यो थुप्रै कुराहरू छ, अरू पनि छ। अब जस्तै अब यो अहिले उहाँले धेरै कुराहरू बताउनु भएको छ, तर त्यहाँनिर के छ भन्दा अब सायद 2 तारिक मार्च 2 तारिक इलेक्सन डिक्लेयर हुन्छ। कोड अफ कन्डक्टहरू लागिसकेपछि त कतिवटा कुराहरू पाउने कुराहरू त अब त्यसमा डिक्लेयर हुने कुरा, त्यो के के गर्ने कुराहरू त हुँदैन नि त त्यति बेला। र त्यसले गर्दामा चाहिँ हाम्रो फोकस कहाँ हुनु पऱ्यो भन्दाखेरि अबको सरकार अहिले छ नि त, अहिले नै हामीले जानकारी गरेर राखेको छ भने पछिबाट पनि सरकार त बदलिनेवाला छैन, यही सरकार आउँछ भन्ने एकदमै 100% ग्यारेन्टी छ। त्यो कारणले गर्दा हामीले हाम्रो जति पनि गर्नुपर्ने कार्यक्रम चाहिँ हामीले गरेर आएको छौँ। र विशेष गरेर आज सिङ्ला बगान हामीले नर्थ अकबर भनौँ है, यसको आज सुचारू रूपमा सहृदयपूर्ण एउटा वातावरणमा एउटा मिटिङ बसेर आज यो बगान खोलिएको छ। यसको निम्ति सोमबारदेखि खोलिएको छ र यसको निम्ति म गभर्मेन्टको हाम्रो एएलसी साहबलाई पनि हामी धन्यवाद दिन्छौँ, हाम्रो डिएलसी साहब अनि हाम्रो तल नर्थ अकबर सिङ्लाको हाम्रो युनिट कमिटी, समष्टि कमिटी सबैलाई हामी धन्यवाद दिन्छौँ। र सोमबारको दिन पूजा अर्चना गरेर एकदमै राम्रोसँगले बगानलाई सुचारू रूपले खोल्नुपर्छ भनेर जुन आज वातावरणमा एउटा बातचित भएर हामीले गरेको छौँ, त्यही वातावरणमा हामीले गरेको छौँ। र त्यो दिनको मिटिङ, त्यो दिनको बाहुन बाजेहरूसँग पूजा अर्चना गर्नु हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो प्रशान्त प्रधान हुनुहुन्छ, उहाँ त्यो दिन त्यहाँनिर बाजेहरूसँग पनि बस्नुहुन्छ। र एकदमै म सिङ्लावासीलाई पनि यहाँबाट तपाईँहरूको जुन जुन डिमान्ड हुन्थ्यो त्यो कुराहरू हामीले राखिदिएको छौँ। र तपाईँहरूको एकदमै जुन दसैँमा खल्लोपन भयो, दसैँ मान्दा मान्दै जुन प्रकारले मालिकहरूले बन्द गरेको थियो, कुनै तपाईँहरूले कुनै प्रकारको त्यहाँ झैझमेला गरेको थिएन, अचानक त्यस्तो प्रकारको नोटिसहरू आएर बन्द भएको थियो। र आज त्यो कुराहरू पनि हामीले राख्यौँ। मालिकले पनि त्यसमा रिजेक्ट गर्यो, कतिवटा कुरा उहाँको गल्तीहरू पनि स्वीकारेको छ। र त्यसले गर्दामा एकदमै अब चाहिँ बगानलाई जुन प्रकारले पहिला चल्थ्यो, सिङ्ला बगानको नाम थियो, त्यही प्रकारको त्यही नाम होस्, त्यस्तै प्रकारले चाहिँ सिङ्ला बगान चाहिँ एकदमै अगाडि बढेर जाओस् भन्ने हामी एकदमै यहाँबाट शुभकामना एकदमै दिन चाहन्छु। धन्यवाद।
यो चाहिँ दामी।